दर्शकबिन सम्पूर्णमा नमस्कार, म सुमन राउत हजुरहरूलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। र म चाहिँ अहिले मोरङको विराट चोकदेखि थोरै माथि सुकुम्बासी बस्तीमा छु। बाटो नम्बर यो चाहिँ 8 मा पर्छ होइन, यो सुकुम्बासी बस्ती हो। र यहाँ चाहिँ एकजना आन्टी बिरामी हुनुभएको रहेछ, निकै शारीरिक रूपमा अशक्तै हुनुभएको रहेछ होइन। उहाँको केस चाहिँ गम्भीरै रहेछ र मैले न्युज पाएर चाहिँ यहाँ घरमा उहाँको घरमा आएको छु भेट्नलाई होइन। उहाँको अवस्था कस्तो रहेछ बुझौँ र तपाईँहरूसम्म पुर्याइदिउँ भनेर चाहिँ त्यो हिसाबले चाहिँ म यहाँ आएको छु अहिले होइन। अनि उहाँको घर चाहिँ यो रहेछ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। उहाँ चाहिँ एकदम प्यारालाइज हुनुभएको रहेछ। मैले भर्खरै खबर पाएर आएको छु साथीहरू होइन।
उज्यालो आयो तल।
यसरी उहाँको अवस्था यस्तो छ, यहाँ सुतेर बस्नु भएको छ होइन। बोल्न सक्नुहुन्न,
होइन, जिब्रोभित्र
जिब्रोभित्रै पसेको छ, बोल्नै सक्नुहुन्न।
बोल्दैछ।
भनेपछि दिसा पिसाब गराउन गाह्रो परेको छ।
यहीँ भित्रै कुर्सी राखेर यहीँ नै गराउँछौँ हामी आफै, कोही पखाइ।
अलि साह्रो बोलिदिनु ल।
हजुर,
यो के अरे आन्टी चाहिँ सुरुमा कहिलेदेखि कति भयो बिरामी भएको, कति लगभग 11 वर्ष भइसकेको।
11 वर्ष भयो अहिले बिरामी। हजुर हजुर।
11 वर्षदेखि यत्तिकै हुनुहुन्छ अहिलेसम्म?
होइन, पहिला हिन्डुलको त अहिले 6 वर्ष भयो थला परेको चाहिँ।
यसरी बस्नुभएको चाहिँ 6 वर्ष भयो।
6 वर्ष भयो।
ए अनि तपाईँहरूले सुरुमा चाहिँ कहाँ लानुभयो जचाउन, के गर्न?
लग्यौँ, कोसी लग्यौँ, नोबेलमा पनि लग्यौँ होइन।
हजुर
अनि आयुर्वेदिक दबाई चलायौँ थुप्रै वर्ष, त्यो पनि भएन।
हजुर।
खरैया लग्यौँ, खरैयामा इन्डियाको दबाईले राम्रो हुन्छ भने त्यो पनि 2 वर्ष चलायो, त्यो पनि भएन। अनि अहिले गर्दै गर्दै लाँदा अहिले काठमाडौँको डक्टर रातो पुलको त्यो नेसनल के अरे
National Bath Centre.
National बाथ सेन्टरले हेर्दैछ, उसले चाहिँ 1 वर्ष 11 महिना जति भयो, अब काठमाडौँ लानुपर्छ, अहिले दबाईले सबै भिजिसक्यो, यो सबै सुन्निएको त्यो शरीर सुकिसक्यो, अब काठमाडौँ लगेर सुई लाउनुपर्छ भनेको छ।
हजुर, यो चाहिँ के अरे यो परिवारमा कतिजना हुनुहुन्छ?
हामीहरू परिवारमा 10 जना छौँ।
10 जना।
हजुर,
हजुरको कतिजना छोराछोरी हो र?
मेरा 6वटा छोराछोरी हुन्।
छोराछोरी चाहिँ अझै कहाँ हुनुहुन्छ?
एउटा छोरो इन्डिया बसेको, त्यो अहिले 12 वर्ष जति हो, आएको छैन, उतै घर परिवार पालेर बसेको छ।
अहिलेसम्म आएको छैन। हजुर।
एउटा छोरो यहीँ बाइक मेकानिक काम गर्छ, यसो उसो बुहारी, उसकै बुहारी माइत गएर बसिरहेछिन्। त्यो
ए बस्न चाहिँ यही घरमै बस्नुहुन्छ?
बस्न चाहिँ यहीँ बस्छ, तर बुहारीलाई उता खर्च सर्च पेल्छ होइन, उतै माइतै बस्छिन् बुहारी। अनि एउटा छोरो चाहिँ अब यहीँ छ घरैमा, त्यो अहिले उता साइडमा काम कहिले हुन्छ कहिले हुँदैन।
छोरीहरू चाहिँ?
छोरी तिन बहिनी हुन्, 2 बहिनी बिहे भइसके, एउटी छोरी छन्, यिनी हुन्।
हजुर हजुर। ए
यिनले पनि अहिले मम्मीले गर्दाखेरि जाँच दिन पाएकी छैनन्, एउटा जाँच छुटेको छ 12मा एउटा जाँच छुटेको छ, बेग लागेको छ, मम्मीले गर्दाखेरि जाँच दिन पाएकी छैन।
कतिमा 12मा? ए ए
त्यो पनि यसपालि पनि भएन, अब आगो चाहिँ दिन लाउनु पऱ्यो भनेर
अहिले चाहिँ हाल दबाईहरू चलाइराख्नु भएको छ कि छैन उहाँलाई?
चलाइराखेको छ।
ए दबाई चाहिँ कहाँबाट लिनुभयो हजुरहरूले?
दबाई नचल बिर्ता मोडबाट ल्यायो,
बिर्तामोडबाट। क्या डक्टरकै सल्लाहमा लिनुभएको?
डक्टरकै सल्लाहमा।
ए उहाँहरूलाई अब के अरे त्यो उहाँलाई चाहिँ बेला बेला चेकअप गराउन लगिराख्नु पर्छ?
लगिरहन्छु मै, कहिले 2 महिनामा कहिले 3 महिनामा।
कति कति टाइममा? ए यहीँबाट एम्बुलेन्समै लानुहुन्छ? बिर्तामोडै पुऱ्याउनुहुन्छ?
एम्बुलेन्समा होइन, अटोमा रिजर्भ गरेर लिएर बिर्तामा।
बिर्तामोड? ए बिर्तामोडको कुन हस्पिटल?
National Bath Centre.
अस्मिता होइन, नेसनल बाथ अस्मिता क्लिनिक भन्छ,
नेसनल बाथ? हजुर। ए
त्यहाँ काठमाडौँबाट डक्टरहरू आउनुहुन्छ।
उहाँ चाहिँ कति वर्ष पुग्नुभयो अहिले?
अहिले
त्यस्तै 49 जस्तै पुग्नु भयो।
होइन 48 वर्ष।
48 वर्ष। हजुर कति पुग्नुभयो?
म अहिले उमेरमा चाहिँ म 60 पुगेँ होइन, नागरिकतामा चाहिँ विदेश जान भनेर घटाएको थियो, अहिले फर्काउनु बसेको छैन।
हजुर। ए बाहिर कति वर्ष बसेर आउनुभयो कि जानुभएको अहिलेसम्म जानुभएको छैन?
म
तपाईँको अब यो घर चलाउने पेसा चाहिँ के छ अहिले खासमा?
पेसा रोजगारी नै गरिन्छ, यताउता काम गरिन्छ।
ए यसो घर खर्च त पुग्छ। अब आन्टीलाई दबाई नपुगे पनि
अहिले चाहिँ हम्मे हम्मे परिरहेको छ, दिनको 1000 रुपियाँ त्यत्तिकै खर्च, 30,000 रुपियाँ महिनाको त्यत्तिकै खर्च हुन्छ।
निकै। हजुर।
त्यही पनि पुग नपुग पुग नपुग हुन्छ। अब धेरै मान्छेमा खाना ओर्न यताउता पर पाउन।
डक्टरले चाहिँ के यो के अरे यो त आन्टीको अवस्थामा सुधार आउन सक्छ, निको हुन्छ, पछि हिँड्न सक्नुहुन्छ भनेर पनि भन्नुभएको छ?
सुधार होइन, अब सुधार आउँछ, अब यो सुई लाउनुपर्छ, काठमाडौँ रातो पुलमै ल्याउनुपर्छ, 5 दिन भए पनि बेड भर्ना गर्नुपर्छ भन्नुभएको छ।
ए अहिले कति 6 वर्ष भयो कि कति 9 वर्ष भयो भन्नुभयो होइन बिरामी हुनुभएको कि?
11 वर्ष भयो बिरामी।
11 वर्षसम्म अब हाराहारी कति खर्च भयो उहाँमाथि, उहाँलाई उपचार गर्दाखेरि यसो अन्दाजी?
जम्मा अन्दाजी होइन, क्यास पैसैहरू नै झन्डै 25,000 25 लाख जति सक्यो।
हजुर।
अरू खुजुरा खुजुरी ल्याउँदै गर्दै गरेका त थुप्रै नै सक्यो, 25-30 लाख रुपियाँ सक्यो।
हजुरहरूको चाहिँ जन्मथलो कहाँ हो?
हाम्रो जन्मथलो खोटाङ हो।
खोटाङमा जन्म। यहाँ सर्नुभएको चाहिँ कति वर्ष भयो?
यहाँ सरेको भयो होला
बाबाहरू बिहेको बनायो।
बाबुहरू हुँदाखेरि झन्डै 40-45 वर्ष
उहाँबाट डाइरेक्ट यहीँ आएर घर बनाउनु भयो कि त्यहाँदेखि कहाँ सर्नुभयो?
होइन। अन्त अन्त गोठ गरी हिँड्यो, कता कता काम गरी हिँड्यो।
जतातता काम त्यतै बस्नुभयो।
यहाँ यो खुलिकन चाहिँ यहाँ बस्यो।
र उहाँको अवस्था चाहिँ एकदम नाजुक रहेछ होइन। अब तपाईँहरूलाई यसो अलिकति सहयोग कतैबाट आएको छ कि छैन अहिलेसम्म होइन, आर्थिक सहयोग यसो रासनहरू?
आर्थिक सहयोग आए जस्तो चाहिँ अलिअलि आएको छ। अब आज आएको छ होइन।
आज आयो।
हजुर हजुर
अब त्यो पुग्ने खालको सहयोग चाहिँ छैन। उहाँलाई अब दबाई पानी गर्नका लागि काठमाडौँ ल्याउनु भनेर डक्टरले भन्नुभएको छ।
हजुर हजुर
अलि राम्रो हस्पिटलमा दबाई पानी गर्नुपर्छ र उहाँ बसेर बेड भर्ना गर्नुपर्छ भन्नुभएको छ। हाम्रो आर्थिक अवस्था नभएकोले लान सकेको छैन।
हजुर।
र अहिले अब कसैले यसो सहयोगी मिलाइदिएदेखि उहाँको अवस्था अलिक राम्रो हुन्थ्यो कि भन्ने आशा गर्दछु।
र यो भिडियो चाहिँ सारा नेपाली देश तथा विदेशमा बसेर सम्पूर्णले तपाईँहरूलाई हेरिराख्नु भएको छ होइन।
हजुर
अब उहाँहरूसम्म चाहिँ के भन्न चाहनुहुन्छ अलिकति त्यो कुरा पनि भनिदिनु होइन अन्तिममा।
हजुर। अब जतिले यो भिडियो हेरिरहनु भएको छ, उहाँ अहिले थलिनु भएको 11 वर्ष भयो। सबैतिर अब दबाई पानी गर्दा गर्दै अब यो अवस्थामा पुगिसकेको छ। अहिले राम्रो हस्पिटलमा काठमाडौँतिर कतै राम्रो हस्पिटलमा लाने उपाय सहयोग नपाएकाले र केही घरमा नभएकाले अहिले 11 वर्षसम्म अलिअलि भएको सबै सुन चाँदी गरगहना सबै सकियो, कमाएको अलिअलि पनि सबै सकियो।
हजुर
अहिले यता रोजगारी गर्दै यसो अलिअलि 8-10 हजार रुपियाँ भेला गरेर दबाई ल्याउनु पर्छ ल्याउँदाखेरि, र त्यो पनि अहिले उपाय छैन।
हजुर
र अहिले काठमाडौँ ल्याउनु भनेर डक्टरले भन्नुभएको छ। अब उहाँ लाने पनि उपाय छैन। अब कसरी लानु, के गर्नु।
हजुर
अब विदेशमा बस्नुहुने हुनु काम गर्दै गर्नुहुने कुनै सहयोगी दाताहरू हुनुहुन्छ भने केही सहयोग मिल्छ कि भन्ने आशा गर्दछु।
हजुर।
हाम्रो नेपालमै पनि कतिपय सहयोग हुन्छ कि भन्ने आशा गर्दछु। हजुरहरूले सक्दो सहयोग गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। नमस्कार।
दर्शक पनि देख्न सक्नुहुन्छ उहाँहरूलाई अलिअलि सहयोग चाहिँ आएको रहेछ होइन। यहाँ यसो रासनहरू यसरी ल्याइदिनु भएको रहेछ। तर यो रासनभन्दा पनि उहाँहरूलाई चाहिँ आर्थिक अभावको कारणले चाहिँ काठमाडौँमा लगेर उपचार गर्न चाहिँ खोजिराख्नु भएको रहेछ र निको पार्न खोजिराख्नु भएको रहेछ र उपचार गर्न चाहिँ अब आर्थिक अवस्था कमजोर भएकोले सकिराख्नु भएको रहेछ होइन। उहाँ आन्टीको श्रीमानले चाहिँ यहाँ मलाई उयो दिँदै हुनुहुन्छ होइन, ब्याङ्क एकाउन्ट दिँदै हुनुहुन्छ र यो ब्याङ्क एकाउन्ट नम्बर र उहाँको नाम मैले स्क्रिनमा यसरी तपाईँहरूलाई राखिदिएको छु होइन। हजुरहरूले चाहिँ सकेसम्म सहयोग गरिदिनु होला र सहयोग गर्न नसके पनि यो भिडियो चाहिँ सेयर गरेर सारा देश तथा विदेशमा छरिएर बस्नुभएका नेपालीहरूमध्ये चाहिँ यो भिडियो पुर्याइदिनु हुन चाहिँ म हार्दिक अपिल गर्दछु है। यति भन्दै आजको भिडियो यहीँसम्म। फेरि पनि यस्ता भिडियोहरू लिएर आउने नै छु। त्यतिन्जेलको लागि म सुमन राउतलाई बिदा दिनुहोस्। हस्त नमस्ते।